चाहिँ माछा पकाउने है। सानो खालको माछा हो यो। अदुवा, लसुन, प्याज, टमाटर सबै मिक्स गरेर पिसेर राखेको है यो। जिरा, धनियाँ powder, chilli powder, turmeric powder, Kashmiri मिर्च पाउडर।
हेलो, नमस्ते। हजुरहरू आरामै हुनुहुन्छ होला? हामी पनि आरामै छौँ। जाडो काफी भइरहेछ अहिले त यतातिर। अनि खाना खाइसक्नु भयो होला। अब हामीहरूले त अब सुरु गर्दैछौँ। आजको हाम्रो खाना यस प्रकारले छ, हेर्नुहोस्। यो बुङ्गुरको एकदम स्पाइसी छ यो मासु, अलि ठुल्ठुलो चौटो छ आज। अनि यो चाहिँ यो छपियाको माछा हेर्नुहोस्, आज चाहिँ यो तरिकाले बनाएको। एकदम ग्रेभी छ, ग्रेभी एकदम छ।
झोल।
खानाको लागि झोल। अनि यो चाहिँ सलाद अनि दाल भात हामी खाँदैछौँ। हजुरहरूले खाने भए आउनु होला, मिलेर खाम्ला, थोरै भए नि बाँडीचुँडी गरेर। हस् त, अब सुरु गर्न पर्यो, अनुमति दिनुहोस् हजुरहरूले। ल त, खाऊँ है बुढी।
म खाइसकेँ।
ल, अब चाहिँ म त पहिला यो सलाद हाल्छु, तिमीले हाल न, माछाहरू के के हाल। फेरि कस्तो?
मलाई माछाको झोल हालिदिनु।
माछाको झोल। ए बुढीले अब खै। या, मछरिया।
मछली हालिदिनु, झोल हालिदिनु।
रक्क।
ल, भयो।
खाऊ न। मेरो बुढीले फेरि हेर्नुहोस्, मासुहरू खानै मान्दैनन्। मैले जबरजस्ती खिलाउँछु। अब जिम जान्छन् कहीँ।
त्यही भएर। त्यही भएर खान।
कहीँ तगडा भएर मलाई हानी भने त खतम छ। अच्छा, ल।
सलाद हालिदिनु।
यो पनि भयो एउटा, हो, सलाद हालिदिन्छु।
मुला भने फोक्से जस्तो छ हौ।
मुला यो राखी राखी भएको होला, खै मुला हाल्ने? हाल्नु।
ल भयो, यो मुला चाहिँ फोक्से जस्तो छ।
भयो? फोक्से भयो नि, जे भयो नि, अब मैले छाड्ने होइन। अब चाहिँ एउटा एउटा चाहिँ यो चाहिँ मासु हाल्नै पर्छ। हेर्नुहोस्, यो हेर्नुहोस्, एकदम ड्राई गरेर चाहिँ स्पाइसी छ कि, ल हेर्नुहोस्।
रोक्नु है, मैले नि है।
ल।
मलाई हो त्यो?
तिमीलाई हो नि त। अलिक ठुलो पिस दिएको बुढीलाई। मैले चाहिँ यो खान्छु कि सानो। ल हेर्नुहोस्।
पेटको भएको हो नि त।
एकदम टेस्टी हुन्छ।
बाबु र यो खानु, यो होला।
के हो र त्यो?
यो चाहिँ पेटको।
अँ, त्यो हाल बरु, त्यो उता लैजाऊ।
मैले यो खान्छु।
ल खाऊ।
ल,
आजको चाहिँ हाम्रो खाना ल हेर्नुहोस्, स्याट यस प्रकार से आज का हाम्रो खाना। ल।
ल खा। वाउ, मिठो।
माछा हो यस्तै खानु मन लाग्छ कि फ्राई गरेको अलिक मजा आउँदैन नि।
जल खाम भनेर के होइन,
यस्तै खानु मन लाग्छ। मैले यस्तै बनाऊ है भन्नु लाग्थ्यो, तिमीले यस्तै बनाएको।
अलिक कारा बेसी हुने के झ्याउ लाग्ने। माछा खायो भने यो काराले झ्याउ लाग्छ फेरि।
मिठो भएछ माछा यार, फ्रेस माछा ल्याउँछन् कि तिमीले?
मासु चाहिँ भएको छैन।
यस्तो मजाले पाकेको छ यार। त्यो माटोको भाँडामा त तिमीले आजकल बनाउनु न त।
मासु ल्याउँछ यति, माटोको भाँडा चाहिँ यति छ।
अहिले पनि एउटा भाँडा तयार गरेर राखिदियो भन त, डिमान्ड देऊ भन फोनमा विथ ढक्कन दिएर हामीलाई क्या। कुकर भए नि हुन्छ, यसो बनाउनु देऊ भन्नु। कुकर भन्नु के, कुकर सही हुन्छ यार, होइन? चट्ट। वाउ, माछा सही छ यार। आहा।
माछा फेरि कारा कारा हेर्न, मसिनो होला क्या।
मसिनोलाई त केही हुन्न, म त फाल्दैन।
म फेरि सक्दिनँ।
म त कराप कुरूप हो फेरि। यहीँ राखिदिउँ होइन, अहिले बादमा। फ्राई भयो भने त पडक पुडुक जान्छ।
हेर्न कारा।
गुराँस गुराँस भन्न पर्छ अरे क्या माछा खाँदा, गुराँसको नाम लिन पर्छ। झोल पनि मिठो भएछ माछाको।
मुला पनि फोक्सै, काँक्रा पनि फोक्सै भएर रहेछ क्या।
धेरै दिन भएछ क्या राखेको।
त्यही हो।
त्यही भएर।
सही छ मासु। नाइस।
अब झन्।
माछा खाऊ न। झोल खाने हो? यसो गरेर हाल झोल। मासु दामी भएछ क्या।
पुङ्गो मासु सही भयो। पालो हेर्नु न, कति धेरै। फ्राई गरेको भए पुरै चपाएर जान्थेँ यो। झोल खाऊँ भनेर फ्राई गर्ने मन लागेन।
खाइयो माछा पनि। खाऊ न।
यति ठुलो पुङ्गोको मासुको पिस। दुईटा माछा।
अब दाल त खानै पर्यो।
भयो।
हस् त, हामीहरूले खाना खाइसक्यौँ। अब फेरि भोलि हजुरसँग यही समयमा मिल्नेछु। हाम्रो भ्लगलाई हेरिदिनु होला, सब्सक्राइब, लाइक गरिदिनु होला। अनि बाई बाई।